गोकुल बास्कोटा जनताकै घर दैलो, जनताको प्यारो गोकुल बास्कोटा जनताकै घर दैलो। अब बस्न पर्दैन डरमा, आयो गोकुल जनताको घर घरमा। अब बस्न पर्दैन डरमा, आयो गोकुल जनताको घर घरमा। अब बस्न पर्दैन डरमा, आयो गोकुल जनताको घर घरमा। अब बस्न पर्दैन डरमा, आयो गोकुल जनताको घर घरमा।
सञ्चार मन्त्री गोकुल बास्कोटाले एउटा अडियो सार्वजनिक भएसँगै राजीनामा दिएको एक साता नबित्दै अर्को नयाँ अडियो फेला परेको छ। यो अडियो पनि उत्तिकै भाइरल हुने सम्भावना छ। म पनि भ्रष्टाचार गर्दिन, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने उनै सञ्चार मन्त्री गोकुल बास्कोटाले 70 करोड घुस मागेको अडियो काण्डले केही साता अघिसम्म सञ्चार माध्यममा तहल्का नै पिट्यो। 70 करोड काण्डकै कारण बास्कोटाले मन्त्री पदबाट राजीनामा समेत दिनु परेको थियो। पछिल्लो समयमा चर्चित गायक बद्री पङ्गेनीले गोकुल बास्कोटालाई तारिफ गर्दै गीत गाएको अडियो सार्वजनिक भएको छ। यस्तो तारिफ गरेर गीत गाएको महत्त्व त्यति बेला भएन जति बेला कमिसनको डिल गरेको भन्दै बास्कोटा मन्त्री पदबाट राजीनामा दिन बाध्य भए। प्रधानमन्त्री केपी शर्मा ओलीले निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटालाई छानबिन नगर्न निर्देशन दिएको बुझिएको छ। प्रधानमन्त्रीको यस्तो निर्देशनसँगै उक्त घटनालाई ढाकछोप गर्नका लागि प्रधानमन्त्री नै संलग्न हुन लागेका त होइनन् भन्ने आशंका समेत उठ्न थालेको छ। यसकारण पनि प्रश्न हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली पनि 70 करोड काण्डमा कहीँ न कहीँ जोडिएका छन्। यो 70 करोड काण्डमा प्रधानमन्त्री ओलीको पनि संलग्नता छ कि भन्ने आशंकालाई भने पछिल्लो घटनाले बल मिलेको छ।
अब यसपल्ट के हुन्छ भने थप कुनै निर्देशन हुँदैन, सिधा सिधी अनुगमन हुन्छ र जतिसुकै खेर जुनसुकै बेला पनि अनुगमन गरिन्छ, रात होस् कि बिहान होस्, जुनसुकै कार्यालय होस्, हाकिम बसुन् कि पियन मात्रै हुन्, कार्यालय सहयोगी मात्रै हुन्, गार्ड मात्रै किन नहोस्, ढोका खोलिन्छ, सब कुरा हेरिन्छ। यसमा कुनै अल्मलिनु पर्ने कुरा छैन। अब यो निर्देशन दिएर सधैँ हिँड्ने पक्षमा म चाहिँ छैन।
यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन, त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन, सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्न लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो भएको हुनाले तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त लगाउनुहोस्।
मिलाउनु अब
कुरा चाहिँ मैले राखेको छु,
क्यापासिटीको कुरा
कुरा चाहिँ मैले राखेको छु उसलाई होइन।
उनीहरूले नर्मलमा 50 भने
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले कति निकाल्छन् त्यो अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएको छ, त्यही बेसमा जाने हो हामी त। अब विषय उनीहरूले ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा अलिक बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सफल पाए हुन्छ भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा 60 देखि 70को हाराहारी आउँछ।
सर तपाईँलाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छ
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 अलि
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने, हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामीबाट आउने, हामीले पनि त अब अलिअलि त गर्नुपर्छ होइन। अब आउट अफ ट्र्याक जाने हो भने
त्यो त मिलाउनु परिहाल्छ नि, हिसाबै भएको थियो
त्यो तपाईँले गर्नुहोस् सबै।
म गरिदिन्न। एउटा के नगराउनुहोस् भने यस्तो कुरा मान्छे लाग्यो भने यिनीहरूले हेर्छ।
हो।
छुट्टै तपाईँ आफै दिदिनु पछि तपाईँले अलिक के चाहिन्छ भनेर एउटा गर्नु
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याउनुपर्छ।
त्यो त आएर ल्याउँछ, त्यो त उसले त उसलाई लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ।
यो मुजीले बनाएको त 35 अर्बको छ नि। यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदियो।
अनि सुन्नु न, अनि यो त ठिक छ, म गर्छु।
नाकाबन्दीका बेला चुँ बोल्न नसकेर वक्तव्य जारी हुन सकेन, अहिले त्यो के को गफ दिनुपर्छ? हामीले पटक पटक टेस्ट भएका छौँ। टेस्ट होइन, टेस्टमा अब्बल, अब्बल मात्रै होइन, श्रेष्ठ नम्बर 1 भएका छौँ। अब फौजी कार्यक्रममा 8 अर्ब भ्रष्टाचार भएको सुनिन्छ भन्नुभएको छ। मैले एउटा कुरा विनम्रतापूर्वक भन्नुपर्छ। यो कुरा के हो भने भ्रष्टाचार गर्ने बानी आफ्नो नपरेको र नगर्ने सङ्कल्प गरेको हुनाले त्यसतर्फ आफ्नो कुनै रुचि रहेन र यसमा अख्तियार म आउँदाखेरि, मैले नेतृत्व लिँदाखेरि यो अख्तियारमा थियो। 9 महिनासम्म अख्तियारले छानबिन गर्यो, त्यसपछि उसले अघि बढाउ भन्यो। फेरि संसदीय समितिमा पनि यसको थप सम्परीक्षण विकास समिति र के भन्छ यो अर्थ समिति संसदको पनि त्यो दुइटैमा पनि छलफल भएर र विज्ञहरू समेत छलफल गरेर यसको लागत, यसको पछिल्लो सबै कुराहरू, यसको ठिक बेठिक, टेक्निकल्ली अथवा इकोनोमिकल्ली जसरी होस्, यी सबै कुराहरू के छ, यसको बेनिफिट के हुन्छ, चुनौती के हुन्छ, यी सारा कुरा छलफल भएर गरिरहेछ। अब त्यसो भएको हुनाले अब यो उठेर मात्रै यो स्थापित गराउन सकिन्छ भन्ने हिसाबले आउनु आवश्यक परेन। म यसलाई खारेज गर्छु, त्यो होइन।
जनताको प्यारो गोकुल बास्कोटा, जनताकै घर दैलो। जनताको प्यारो गोकुल बास्कोटा, जनताकै घर दैलो। अब बस्न पर्दैन डरमा, आयो गोकुल जनताको घर घरमा। अब बस्न पर्दैन डरमा, आयो गोकुल जनताको घर घरमा। अब बस्न पर्दैन डरमा, आयो गोकुल जनताको घर घरमा। अब बस्न पर्दैन डरमा, आयो गोकुल जनताको घर घरमा।
अब यसपल्ट के हुन्छ भने थप कुनै निर्देशन हुँदैन, सिधा सिधी अनुगमन हुन्छ र जतिसुकै खेर जुनसुकै बेला पनि अनुगमन गरिन्छ, रात होस् कि बिहान होस्, जुनसुकै कार्यालय होस्, हाकिम बसुन् कि पियन मात्रै हुन्, कार्यालय सहयोगी मात्रै हुन्, गार्ड मात्रै किन नहोस्, ढोका खोलिन्छ, सब कुरा हेरिन्छ। यसमा कुनै अल्मलिनु पर्ने कुरा छैन। अब यो निर्देशन दिएर सधैँ हिँड्ने पक्षमा म चाहिँ छैन।
यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन, त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्न लाग्छ।
आउँछ नि।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ।
अनि त्यो भएको हुनाले तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
मिलाउनु अब
कुरा चाहिँ मैले राखेको छु,
क्यापासिटीको कुरा
कुरा चाहिँ मैले राखेको छु उनीहरूलाई होइन।
उनीहरूले नर्मलमा 50 भने
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले अब कति निकाल्छ त्यो अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएको छ, त्यही बेसमा जाने हो हामी त।
विषय उनीहरूकै ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा अलिक बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
सकेसम्म 25-27 अर्बमा यो टोटल सघाउन पाए हुन्छ भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन। यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारी, 60देखि 70को हाराहारी आउँछ।
तपाईँलाई छुट्टै गर्छ।
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74।
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने। हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामीबाट आउने। हामीले पनि त अब अलिअलि त गर्नुपर्छ होइन। अब आउट अफ ट्र्याक जाने हो भने
गरिहाल्छ नि, हिसाबै भएको
त्यो तपाईँले गर्नुहोस् सबै।
एउटा के नगराउनुहोस् भने यी मुजी कर्मचारीहरूसित यस्तो कुरा मन्त्रीलाई आयो भने यिनीहरूले हेर्छ। छुट्टै तपाईँ आफै दिनु सचिवलाई तपाईँले अलिक के चाहिन्छ भनेर एउटा गर्नु
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याउनुपर्छ।
त्यो त बनाएर ल्याउँछ, त्यो त उसले त उसलाई लगभग लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ।
यो मुजीले त यो मुजीले बनाएको त 35 अर्बको छ नि। यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदिनु।
अनि सुन्नु न, अनि यो त ठिक छ, म गर्छु।
नाकाबन्दीका बेला चुँ बोल्न नसकेर वक्तव्य जारी हुन सकेन, अहिले त्यो के को गफ दिनुपर्छ? हामीले पटक पटक टेस्ट भएका छौँ। टेस्ट होइन, टेस्टमा अब्बल, अब्बल मात्रै होइन, श्रेष्ठ नम्बर 1 भएका छौँ। अब फौजी कार्यक्रममा 8 अर्ब भ्रष्टाचार भएको सुनिन्छ भन्नुभएको छ। मैले एउटा कुरा विनम्रतापूर्वक भन्नुपर्छ। यो कुरा के हो भने भ्रष्टाचार गर्ने बानी आफ्नो नपरेको र नगर्ने सङ्कल्प गरेको हुनाले त्यसतर्फ आफ्नो कुनै रुचि रहेन र यसमा अख्तियार म आउँदाखेरि, मैले नेतृत्व लिँदाखेरि यो अख्तियारमा थियो। 9 महिनासम्म अख्तियारले छानबिन गर्यो, त्यसपछि उसले अघि बढाउ भन्यो। फेरि संसदीय समितिमा पनि यसको थप सम्परीक्षण विकास समिति र के भन्छ यो अर्थ समिति संसदको पनि त्यो दुइटैमा पनि छलफल भएर र विज्ञहरू समेत छलफल गरेर यसको लागत, यसको पछिल्लो सबै कुराहरू, यसको ठिक बेठिक, टेक्निकल्ली वा अथवा इकोनोमिकल्ली जसरी होस्, यी सबै कुराहरू के छ, यसको बेनिफिट के हुन्छ, चुनौती के हुन्छ, यी सारा कुरा छलफल भएर गरिरहेछ। अब त्यसो भएको हुनाले अब यो उठेर मात्रै यो स्थापित गराउन सकिन्छ भन्ने हिसाबले आउनु आवश्यक परेन। म यसलाई खारेज गर्छु, त्यो होइन।